ल, अब धेरैजना स्टुडेन्टले अब कोडिङ सिक्ने भनिराख्नु भएको छ है त। अनि हाम्रो यो पाइथनको क्लास चाहिँ यही आउने श्रावण 31 गतेदेखि स्टार्ट हुन गइरहेको छ। अनि समय भनेको चाहिँ साँझ 5 बजेदेखि 6:30सम्म हो है त। एभ्रिडे हुन्छ त्यो, सन्डे टु फ्राइडे, स्याटरडे एक दिन चाहिँ अफ हुन्छ। अनि हाम्रो सर सुदम सर यहीँ हुनुहुन्छ, एकपल्ट केही भनिदिउँ न त ल।
हजुर, पाइथनको हाम्रो यही 31 गतेबाट सुरु हुन लागेको छ। यसमा चाहिँ तपाईँहरूले बेसिकबाट कम्प्लिट एडभान्स पाइथनको सबै कुराहरू सिक्नुहुन्छ। सँगसँगै पाइथन हामीले सिकेर चाहिँ यसको एक्सटर्नल मोड्युलहरू पनि सिक्नेछौँ र सानोतिनो प्रोजेक्टहरू पनि गर्नेछौँ, जस्तै कि गेम बनाउने, फेस डिटेक्सन अनि एउटा जियुआई बनाउन पनि, अनि वेब स्क्र्यापिङबारे पनि हेर्नेछौँ। यस्तै थुप्रै कुराहरू पनि सिक्नेछौँ।
अनि धेरैको क्वेसन चाहिँ के छ भन्दाखेरि, अब मैले कति भन्नु होइन, हाम्रो सरकै अब किन भन्दाखेरि अब एक्सपिरियन्स पनि हुनुहुन्छ र धेरैवटा ब्याचहरूलाई ट्रेन पनि गरिसक्नु भएको छ। अनि कतिको क्वेसन्सहरू चाहिँ के हुन्छ भन्दाखेरि, के यो पाइथन एक महिनामा पोसिबल छ त भनेर लाफिङ इमोजीहरू पनि हालिदिनुहुन्छ क्या। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
पोसिबल त भइहाल्छ नि। जस्तै कि अब हाम्रो क्लासको ड्युरेसन भनेकै दिनको 1 आवरदेखि 1.5 आवरसम्म क्लास हुन्छ। अनि त्यसमा चाहिँ जस्तै कि हामीले एराउन्ड 16 टु 18 डेजभित्रमा चाहिँ पाइथनको सबै कुराहरू सिक्नेछौँ। र यसमा कम्प्युटर चलाउन आउँदैन भने त अफकोर्स अब तपाईँहरूलाई गाह्रै नै हुन्छ होला। कम्प्युटर चलाउन चाहिँ आउनु पऱ्यो, तर प्रोग्रामिङको चाहिँ इन्स्टलेसनदेखि 18 डेजभित्रमा चाहिँ हामी पाइथनको सबै कुराहरू सिक्छौँ। अनि अब अरू एक्स्ट्रा कुराहरू पढ्न थाल्छौँ त्यस पछाडि।
अनि म पनि यसमा चाहिँ केही के कुरा थप्न चाहन्छु भन्दाखेरि होइन, जस्तै सिम्पल एउटा क्वेसन्स, हामी कुनै पनि कलेजमा पढ्दाखेरि एउटा सेमिस्टर भनेको 6 महिनाको हुन्छ। अब कतिजनाको त एउटा सेमिस्टर 6 महिनामा पनि क्लियर हुँदैन क्या, 6 महिनामा पनि कोर्स सकिँदैन होइन। तर एक्जामको अघिल्लो दिन त्यही एक दिनमा हामी सकाउँछौँ कि सकाउँदैनौँ होइन। It's all about mindset हो क्या। तपाईँले चाह्यो भने त्यो एक घन्टामा पनि गर्न सक्नुहुन्छ होइन। अब चाहेन भने तपाईँले एक वर्ष पढेर पनि सिक्नुहुन्न। र अब म आफै एउटा इन्जिनियर हो होइन, 26 वर्षभन्दा बेसी मेरो एक्सपिरियन्स पनि छ यो फिल्डमा। र अहिलेसम्म अब हामीले यति धेरै स्टुडेन्टहरूलाई ट्रेन गऱ्यौँ होइन, अब विभिन्न कम्पनीहरूमा काम गर्दै हुनुहुन्छ र अहिले सबैले राम्रै गर्दै हुनुहुन्छ। त्यो पनि हामी कुनै दिन तपाईँहरूलाई देखाउला होइन, सबै कुरा देखाउला। तर 1 मन्थ्स भनेको चाहिँ मोर देन इनफ हो है। अब कस्तो केसमा हो भन्दाखेरि तपाईँहरूलाई कम्प्युटरै चलाउन आउँदैन भने चाहिँ अब तपाईँहरूलाई अलिकति गाह्रै हुन्छ होइन। हामी अहिले जोइन नगर्नु नै भन्छु होइन। त्यस्तो केस छ भने चाहिँ तपाईँहरू आफ्नै लोकल इन्स्टिट्युटहरूमा, लोकल ठाउँको इन्स्टिट्युटहरूमा सिक्नु, अनि त्यस्तै फिजिकली गएर सिक्दाखेरि चाहिँ अझै बेटर हुन्छ। अनि आफू अलिकति क्यापेबल भइसकिसकेपछि तपाईँहरू अनलाइन क्लास जोइन गर्नुहोस्। र हाम्रो सपोर्ट्स भनेको त होइन लाइफ टाइम छँदैछ। केही भनिदिनु न सपोर्ट्सको बारेमा पनि एकपल्ट।
जस्तै कोर्स सकिसके पछाडि पनि तपाईँहरूलाई भिडियो पनि अभाइलेबल भइ नै राख्छ, वाट्सएप ग्रुपमा नि अभाइलेबल भइ नै राख्छ, जति क्वेसन सोद्धा नि भयो। अनि यदि सर्टेन टपिकहरू क्लियर हुनुहुन्न भने त्यो बारे चाहिँ नयाँ क्लासमा पनि म जोइन गराइदिन्छु, त्यो क्लासमा चाहिँ म जोइन गराइदिन्छु। अनि अझै त्यो के अरे एक महिनामा कभर हुन्छ भनेर अझै क्वेसन्स छ भने चाहिँ हाम्रो सिलेबस हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ मैले डे 1देखि डे 27सम्म चाहिँ सबै के के पढाइ हुन्छ भनेर मजाले नै राखिदिएको छु।
अनि सरले भनिहाल्नुभयो, नेक्स्ट क्लासमा तपाईँहरूले केही नबुझेर नेक्स्ट क्लासमा जोइन गर्दाखेरि एब्सोल्युटली फ्री हो है त, त्यो तपाईँहरूलाई 1 रुपियाँ पनि लाग्दैन। अनि अर्को भनेको चाहिँ सर्टिफिकेट्सहरू त तपाईँले पाइहाल्नुहुन्छ। अब धेरैले सर्टिफिकेट पाउनुहुन्छ भनेर सोध्नुहुन्छ है त, सर्टिफिकेट त तपाईँहरूले पाइहाल्नुहुन्छ। अब किन भन्दाखेरि हामीले त्यत्तिकै ल आज क्लास चलाउने भनेर चलाएको होइन, हामी रेजिस्टर्ड कम्पनी हो है। अनि त्यही हो, अरू त के छ र भन्नु। अनि मेन कुरा भनेको त जुन यो कोर्सको ओरिजिनल फी भनेको 16,500 हो, तर तपाईँले श्रावण 31 गतेभित्र इनरोल गर्नुभयो भने मात्र 1500 रुपियाँमा पनि 1 रुपियाँ कम होइन, 1499 रुपियाँमा यो कोर्स पाउँदै हुनुहुन्छ। र आजै कोड आइडीको अफिसियल वेबसाइटमा गएर इनरोल गर्नुहोला। केही छ?
हुन्छ, धन्यवाद।
ल, धन्यवाद।